हिन्दूहरूको महान पर्व महाशिवरात्रिलाई लक्षित गरेर पशुपतिनाथ मन्दिरमा आउने भक्तजनहरूको लागि पशुपति क्षेत्र विकास कोषले तयारी तीव्र पारेको छ। कोषले हिन्दूहरूको आराध्यदेव महादेवको पर्वको लागि पशुपतिमा आउने लाखौं दर्शनार्थीहरूको लागि दर्शन गर्ने प्रबन्ध मिलाएको छ। शिवरात्रिमा आउने दर्शनार्थीहरूका लागि चार दिशाबाट मन्दिर प्रवेश गरिसकेपछि आधा घण्टामा दर्शन गर्न मिल्ने व्यवस्था मिलाएको कोषका सदस्य सचिव गोविन्द टण्डनले बताउनुभयो।
बाहिरपट्टि कति समय लाग्छ हामीलाई थाहा हुँदैन, तर मन्दिरको परिसर भनेको त्यो गोल्डन गेटभित्र आएपछि सकेसम्म आधा घन्टाभित्रमा दर्शन गरेर जान सक्ने व्यवस्थाको लागि चाहिँ प्रयत्न हामीले गरिरहेका छौँ। र यसमा पनि बिहानको समय भक्तजनहरू अलिकति कम भएको समयमा आधै घन्टामा पनि दर्शन हुन सक्छ। अब त्यसको लागि हामीले बिहान 3 बजेदेखि मन्दिरको ढोका खोल्ने व्यवस्था मिलाएका छौँ र यसै गरिकन तीन ढोकाहरूमा उत्तरपट्टि, पूर्वपट्टि र दक्षिणपट्टिको ढोकाहरूमा त्यहाँ जाली राखेर अनवरत रूपबाट भक्तजनहरूले आएको लाइनबाट जाने दर्शन गर्न सक्ने व्यवस्था पनि हामीले मिलाएका छौँ।
मन्दिर र शिवरात्रि पर्वको सुरक्षा व्यवस्थाको लागि 3000को हाराहारीमा स्वयंसेवक, नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान लगायतबाट 5000 सुरक्षाकर्मीहरूको व्यवस्था मिलाएको कोषले जनाएको छ। झण्डै 10 लाखको हाराहारीमा दर्शनार्थी आउने अनुमान गरेको कोषले 7 लाखले दर्शन गर्ने जनाएको छ।